The Secrets of Life with Subas Agam.
विशेष गरी कुल देवतासँग सम्बन्धित पनि प्रश्नहरू केही छन्, जस्तो कुलसँग सम्बन्धित यो कुल देवता रिसाउने, कुल देवता खुसाउने, कुल देवतालाई चाहिँ अब खुसी बनाउनको लागि
कुल देवताको विषयमा हेर्नुहोस्, यहाँ चाहिँ के छ भने कुल भने कुल आफ्नो कुलको आफ्नो वंश आफ्नो परम्परामा प्राचीन कालदेखि मान्दै आएको है कि त्यो देवता छ। त्यो देवतालाई चाहिँ अब यहाँ कस्तो छ, एउटा कुल देवता भने यहाँ चाहिँ कसैले मष्ट भन्ने मान्छन् कि मष्ट मान्छन्, सायद तपाईँहरूको पनि छ कि खै छैन मलाई थाहा भएन मलाई है, मष्ट मान्छन्।
मष्ट भन्छन् हजुर।
मष्ट भनेको चाहिँ के देवता हो थाहा छैन मान्छेहरूलाई है, मष्ट भनेको के देवता कसैले थाहा छैन। अनि मष्ट भनेको चाहिँ कसैले शिव भन्छन्, कसैले बराह भन्छन्, कसैले नौ बहिनी 12 भाइ नौ बहिनी भन्छन्। यसरी चाहिँ मष्टको चाहिँ बराह त्यस्तो किसिमको विभिन्न रूप दिन्छन्। तर रूप छैन मष्टको, के पनि छैन, मष्ट देवता नमः मात्रै भन्छन्। तर त्यो चाहिँ वास्तवमा के हो भन्नुलाई भने एउटा पुष्पदन्त कविले के लेखेका छन् महादेवलाई भनेदेखि महादेवलाई नमो नेदिष्ठाय श्रीवदविष्ठाय च नमो नमक्षोदिष्ठाय स्मरहर महिष्ठाय च नमः भनेर लेखेका छन्। महिष्ठ भनेर लेखेका छन्। महिष्ठ भनेको चाहिँ सबभन्दा ठुला, महान, महान सुपरलेटिभ डिग्री क्या, महान महत्तर महिष्ठ भनेर सबभन्दा ठुलो डिग्री भन्नेलाई महिष्ठ शब्द हो।
हजुर।
महिष्ठ बिग्रेर मष्ट भनेको क्या। अब जस्तो तपाईँको त कुनै कुल छ, एउटा त्यो कुल छ, त्यो कुललाई रक्षा गर्ने, कुललाई एउटा सम्पूर्ण कुराहरू रक्षा गरेर आउने, त्यसलाई चाहिँ राम्रो हो, राम्रो बनाएर लैजाने, त्यसलाई म विकसित गराएर लैजाने, त्यसको रक्षा गरेर राख्ने, त्यस्तो एउटा ठुलो आफ्नो कुलको परम्पराको देवता समान गरेर उनको पूजा गर्ने, त्यस्तोलाई चाहिँ मष्ट भनेर पूजा गर्ने चलन छ। त्यो कुल देवताको रूपमा पूजा। त्यो कुल देवता जसरी अब हाम्रो घरमा हाम्रो पिताजी हुनुहुन्छ, राम्रो चाहिँ उहाँले सबैलाई राम्रो गरिराख्नु भएको छ होइन, सबैले पालन पोषण गर्नुभएको छ, देखाउनु भएको छ। उहाँ रिसायो भने के हुन्छ? उहाँ रिसाउनु भयो भने उसको शिक्षा दीक्षा पनि बिग्रियो, खाना पनि बिग्रियो, उसलाई चाहिँ राम्रोसँग छोरा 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 जे पाए गरेर हिँड्यो, उसलाई चाहिँ बाउ रिसाएर बाउलाई जे पायो भनेर थाल्यो, रिसायो भने के हुन्छ? त्यस्तै खालको त्योभन्दा अझ ठुलो देवतै भनौँ न, देवता भनिराखेको छ, देवता रिसायो भने के हुन्छ? देवता रिसायो भने त सबै त्यो भनेको छ नि, रोगान शेषान अपहंसि तुष्टा रुष्टा हि कामान सकलान अभिष्टान। भगवती कस्तो हुनुहुन्छ? उहाँ खुसी हुनुभयो भने सम्पूर्ण कामनाहरू पुरा गर्नुहुन्छ, सम्पूर्ण चाहेको कुरा सबै पुरा गरिदिनुहुन्छ होइन। उहाँ रिसायो भने सम्पूर्ण चाहेको कुरा नाश गर्नुहुन्छ होइन, सम्पूर्ण चाहेको कुरा एउटा पनि पुरा हुँदैन रिसायो भने है। आमा रिसायो भने थप्पडका थप्पड लगाउँछन्, बाउ रिसायो भने थप्पडका थप्पड लगाउँछन् भने जस्तै नि भगवती आफ्नो कुललाई रक्षा गरिराखेको छ, त्यसलाई सभा राम्रो गरिराखेको छ। ऊ रिसायो भने के हुन्छ? ऊ रिसायो भनेदेखि त उसलाई रिस उठ्यो भने अब अपवित्र भएको छ, अपवित्र उसको दीक्षा लिनु पर्यो, दीक्षा लिँदैन,
सामान्यतया चाहिँ कुल रिसाउने, कुल खुर त्यस्तो समस्या किन हुन्छ कुलमा?
त आफूले राम्रोसँग गर्दै काम गर्दैन, अपवित्र भएर बस्छ, राम्रोसँग विधानपूर्वक पूजा गर्दैन, खानपिनमा उ गर्छ, जुठो पाठो गराउनु हुँदैन, जुठो राखेको हुन्छ, अगेनामा जुठो कहिले पनि राख्नुहुन्न भन्छन् पहाडतिर, त्यस्तो गरिराखेको हुन्छ होइन। अब जुठो सुठो लागलुग यताउति गरेर गर्छ हुन्छ, उनलाई मान्यता गर्दैनन्, उनले चाहिँ रक्षा गर्ने, उनले चाहिँ उनलाई मान्यता के पनि नगर्ने, अनि कुल रिसाउँदैन। कुल रिसाएपछि अनि त्यहाँ देवता रिसाएपछि के हुन्छ? रोगान शेषान अपहंसी तुष्ट अरे, सम्पूर्ण रोगहरू तुष्ट भयो भने, देवता खुसी भयो भने नाश गर्छन् होइन। रुष्टाई कामान सकलान अभिष्टान, रुष्ट भयो भने सम्पूर्ण कामनाहरू नष्ट गरिदिन्छन् होइन। तमाश्रितानाम न विपन्नराणाम, तिम्रो आश्रय जसले लिन्छ त्यसलाई विपत्ति कहिले पनि आउँदैन भनेको छ। तमाश्रितानाम न विपन्नराणाम तमाश्रिता याश्रयताम प्रयान्ति, बरु तिम्रो आश्रय लिने मान्छेले अर्कालाई आश्रय दिन्छ होइन। जसले भगवतीको आश्रय लिया हुन्छ त्यसको आश्रय चाहिँ अरूले लिन्छ, त्यसलाई तिमीले चाहिँ तिम्रो आश्रय तिमीलाई नमान्ने मान्छेलाई तिमीले रक्षा गर्छ सबै। भगवान् कृष्णले भन्नुभएको छैन एकदम चाहिँ अनन्या चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जो मान्छेले अनन्य भावले है कि भगवान् कृष्ण नै मेरो सबै कुरा, भगवान् कृष्णदेखि बाहेक के पनि होइन, प्रभु हजुर नै हुनुहुन्छ, अरू के पनि होइन भनेर जसले मेरो पाउ पर्छ त्यो मान्छेको लागि म योगक्षेम वहन गर्छु भने मतलब योग भनेको के, उसँग नभएको कुरा दिन्छु, क्षेम भनेको उसले उसँग भएको कुराको रक्षा गरेर राखिदिन्छु होइन, उसँग नभएको कुरा दिने, उसँग भएको कुरा नाश नहुन नदिने, रक्षा गरेर राखिदिने, म गरिदिन्छु भने म छु, मेरो नाम लियो, मलाई पूजा गर, मेरो उपासना गर है कि। किन ईश्वर सर्वभूतानां हृदयेशे जनतिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम् होइन। ईश्वर सबैका हृदयमा बस्छन् अनि त्यहाँ कुमारीले भाँडो बनाएको जस्तो गरेर चक्रमा राखेर सबैलाई उनीहरूले घुमाइराखेका हुन्छन् है। उनकै शरणमा जाऊ, शान्ति चाहन्छौ भने उनले शरण दियो भने तिमीलाई हुन्छ र त हुँदैन भनेर भगवान्ले पछाडि भन्नुभएछ। अनि उहाँले के भन्नुभयो, ईश्वर भनेको मलाई मनमा राख, मेरो भक्त बन, मलाई पूजा गर, मेरो वन्दना गर, अनि तिमीलाई चाहिँ मेरै पदमा पुर्याइदिन्छु भन्नुहुन्छ अब पछाडि गएर है कि। अनि तपाईँले त म म म भन्नु पऱ्यो, घमण्ड गरे जस्तो भनेर भनेको जस्तो लाग्यो होला। परमेश्वरले के भन्नु भने त्यसो गर्यो भने के हुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सम्पूर्ण अरू बाहिरका कुराहरू शरीरको धर्महरू छोडिदेऊ तिमीहरू, मलाई एउटै मानेर चाहिँ पूजा गर, मदेखि बाहेक कोही पनि छैन, पूजा गर, तिम्रो सम्पूर्ण पापहरू म नष्ट गरिदिन्छु, म समाप्त गरिदिन्छु, म तिमीलाई रक्षा गर्छु। भगवान् श्रीकृष्णले गीतामा भनेका छन्, महाभारतमा अर्जुनलाई सुनाएका छन् होइन। सारांश पनि त्यही हो हाम्रो, यो सम्पूर्ण गीताको सारांश पनि त्यही हो। त्यहाँ गीतामा भने तन्त्रमा पनि त्यस्तै छ। तन्त्रमा पनि हामीले साधना गरेपछि, मन्त्र साधना गरेपछि ईश्वरले हामीलाई के गर्छन् भनेदेखि मेरो भन्छन्। आमा भनेर उनको काखमा बस्नु जाऊ त, आमाले चाहिँ अँगालो हालेर बसालिहाल्छ, जतिसुकै रिसाए पनि आइज बस भनेर थचारेर काखमा राख्छ होइन, राखेर त्यसलाई ल खा है, अनि त्यो सब बच्चाले खाइहाल्छ होइन, त्यसो गरेर राख्छ आमा त्यस्तो। त्यसैले माता त त्यसैले भगवती शक्ति जुन छन्, शक्तिको उपासना एकदम गर्नुपर्छ। हेर्नु, शक्ति उपासना नभइकन शिव पनि शिवत्व हुँदैन। कुण्डलिनी उत्थान गर्ने भनेर शक्ति जागृत गर्ने। अघि हाम्रो चाहिँ सबै भनौँ न, तपाईँलाई अहिले आनन्दसँग बस्नु भएको छ, यो आफ्नो मनको शक्ति निकालेर तपाईँ देखाउनु, जे जे चाहियो त्यही शक्ति निकालेर तपाईँ चाहिँ प्रश्न सोध्नुहुन्छ, जवाब लिनुहुन्छ, प्रचार गर्नुहुन्छ, भन्नुहुन्छ, सबै गर्नुहुन्छ होइन। तर तपाईँले चाहिँ चाहिएको बेला मात्र निस्कन्छ नि त। तपाईँको दिमागमा राजनीति कहाँनिर छ, अर्थनीति कहाँनिर छ, धर्म कहाँनिर छ, शास्त्र कहाँनिर छ, यो टाउकोमा, यो सानो टाउकोमा कहाँनिर बसेको छ, चाहियो बेला निस्कन्छ होइन। रेडियोमा जसरी चाहिँ त्यही फ्रिक्सनलाई त्यो तानेर ल्याउँछ नि रेडियोले, इङ्ल्यान्डको आउँछ तानेर बेला चाहे चाहियो बेला इन्डियाको पनि ल्याउनुहुन्छ, उताको पनि ल्याउनुहुन्छ होइन। तपाईँ रेडियो जस्तो हुनुहुन्छ, तपाईँ टेलिभिजन जस्तो हुनुहुन्छ। तपाईँ अमेरिकाको हेर्छु भने पनि त्यो टेलिभिजनबाट आउँछ ल्याउनु चाहेको बेलामा। तपाईँ इङ्ल्यान्डको हेरे पनि हुन्छ, भारतको हेरे पनि हुन्छ, नेपालको हेरे पनि हुन्छ, त्यहाँ जे सबै छ नि त। त्यो फुटाएर हेर्नु पनि देखिन्छ, त्यहाँभित्र हेर्नु भने त्यो कहाँनिर छ के छ वैज्ञानिकहरूले त्यो स्तरमा त्यसलाई चाहिँ तानेर ल्याउने सिस्टम छ। त्यस्तै परमेश्वरले तपाईँलाई त्यस्तै बनाइदिएको छ। तपाईँलाई पढाउने बेलामा त्यो पढाएको त्यही चिज अगाडि आउँछ, त्यही सोध्नुहुन्छ, बताउनु बेला त्यही बताउनुहुन्छ। धार्मिक बाटोमा धार्मिक भनौँ न, एउटा वेदान्तिका तपाईँ सोध्न जानु, इन्टरभ्यू लिन जानुभयो भने वेदान्तकै प्रश्न सोध्नुहुन्छ, अब म कहाँ आउनुभयो तन्त्रकै विषयमा सोध्नुहुन्छ होइन। त्यो कहाँनिर छ र कसरी सोध्नुहुन्छ, तपाईँको शक्ति जागृत हुन्छ। त्यसै तपाईँको हृदयमा, तपाईँको शरीरमा अनन्त शक्तिहरू छन्। त्यो शक्तिलाई चाहिएको बेलामा स्फूर्त रूपमा, ठिक ठिक रूपमा, ठिक चाहिएको अवस्थामा त्यसलाई कल्याणकारी हुने किसिमबाट, हामीलाई रक्षा हुने किसिमबाट तपाईँले जागृत गराउने पद्धति नै तन्त्रको साधना पद्धति हो क्या।
बिल्कुल।
तन्त्रको साधना पद्धति
यति धेरै प्रश्नहरू छन् कि गुरुदेव, यो सबै विषयमा एक एकवटा विषयमा चाहिँ एउटा एउटा एक एक घन्टाको प्रवचन दिन मिल्ने खालका विषयहरूमा सोध्नु भएको छ प्रश्नहरू। जस्तै एउटा चाहिँ अब लम्बकर्ण भट्टकै इतिहासको बारेमा फेरि सोधिदिनुहोस् न भन्नुभएको छ, त्यो अन्तमा अहिले गरौँला थोरै। त्योभन्दा अगाडि जुन तन्त्रसँग धामी झाँक्रीहरूको सम्बन्ध र धामी झाँक्रीहरूमा पनि अघि हजुरले जुन एउटा कुरा के भन्नुभयो भने विभिन्न परम्परामा दीक्षित भएकाहरूले यसो सुन्दाखेरि ल सुनाउ त बाबु भन्दाखेरि मन्त्रहरू सबै उल्टो पाल्टो भइरहेको छ, गलत भनिरहनु भएको छ। अब यी धामी झाँक्रीहरूको झारफुक गर्ने जुन परम्परा हुन्छ त्यो परम्परामा पनि त धेरै मन्त्रहरू फेरि त्यस्तै अपभ्रंश भइसकेको छ कि, अनि त्यो धामी झाँक्रीले अहिले पनि फेरि काम पनि गरेको देखिन्छ। कतिपय अवस्थामा डाक्टरले सन्चो नगराएकाहरू उहाँहरूले सन्चो गराइरहनु भएको देखिन्छ। त्यस विषयमा झाँक्रीहरूको सम्बन्धको बारेमा।
दुई थरी छ हेर्नुहोस्, यसलाई बोन धर्म भन्छन्। बोनभित्र होइन, त्यसभित्र झाँक्री परम्परा पनि छ।
हजुर हजुर
झाँक्री परम्परा पनि त्यस्तै छ, त्यस्तो भइसकेको छ।
हजुर हजुर
कोही चाहिँ एकदम चाहिँ त्यो लोभले अर्कालाई चाहिँ बिगार्ने दृष्टिकोणले के गर्ने किसिमबाट त्यसलाई चाहिँ प्रयोग गर्ने पनि छन्। कोही चाहिँ कसैको एकदम सबैलाई राम्रो गरिदिने पनि छन्, झाँक्रीहरूमा छन् भएको होइन। त्यो किन मन्त्र भने त के हो भन्ला भने, मन्त्र भने शब्द त हो नि, अक्षरहरू मिलेर बनेको शब्द त हो नि।
हजुर
क्रिम भने चाहिँ क र इ म मिलेर बनाएको त हो नि, होइन? राम भने र आ म भनेको त हो नि। तर त्यति भन्दै भए पनि त्यो शब्दमा यति पावर हुन्छ, यति शक्ति हुन्छ, त्यसले उथलका पुथल मचाइदिन्छ, होइन?
हजुर
शब्दमा त्यस्तो हुन्छ। त्यसैले शब्दलाई सरस्वतीको स्वरूप मानेर के गर्छन् भनेदेखि तिनलाई चाहिँ राम्रो शब्द बोल, नराम्रो शब्द नबोल। राम्रो शब्द चाहिँ अक्षरले बनाएको हुन्छ, त्यो अक्षर सबै भगवतीको स्वरूप हो, शक्तिको स्वरूप हो। त्यो शक्तिलाई नराम्रो कुरामा प्रयोग गर्यो भने के हुन्छ भने त्यसले चाहिँ तिम्रो छिन्न भिन्न गराइदिन्छ भन्ने छ क्या। अब हेर्नु, एउटा साधारण उदाहरण दिउँ तपाईँहरूलाई। तपाईँ यहाँ आउनुभयो, तपाईँ त्यहाँ बस्नुभयो, ओ सुभाषजी यहाँ आउनुभयो, धन्य भएँ म, मेरो कुल पवित्र भयो, मेरो घरबाट पवित्र भयो, पवित्र गरिदिनु भयो, आउनुभयो, तपाईँलाई नमस्कार छ, ल भन्नुहोस् के म टक्र्याउँ, कसो गरौँ भन्यो भने यो शब्द मेरो मुखबाट निस्क्यो भने तपाईँ कति खुसी हुनुहुन्छ। त्यो मेरो शब्द तपाईँ कहाँ पुगेर तपाईँको हृदयमा छुएर तपाईँ हृदयमा के भन्नुहुन्छ भने ओहो गुरु त बडा राम्रो छ, यस्तो व्यवहार गरिदिनु भयो, म त आनन्दित भएँ भन्नुहुन्छ, होइन? अनि फेरि मैले के सुभाषजी मैले फुर्सद छैन है, भोलि भोलि आउनु भनिदिएँ भने हत्तेरी गुरु त कस्तो के पनि भन्नुहुन्छ नि त। एउटा बाणीमा सानो बोलीमा होइन, त्यो बोलीमा त यति असर छ भनेदेखि चाहिँ यति असर हुन्छ, तपाईँलाई खुसी पार्ने, तपाईँलाई रिसाउन लगाउने, तपाईँलाई चाहिँ एकदम उठेर मार्न काट्न तयार हुने, तँलाई बदमास यस्तो उस्तो भनेर मैले बोलिदिएँ भने तपाईँ चाहिँ के भन्ने बुढा भनेर चाहिँ खडा हुन्छ नि, होइन? बोलीले गर्दा हो नि, बोलीले होइन। अब उहाँले भन्नुभयो तपाईँ कसरी बोल्नुहुन्छ, प्यारसँग प्रेमसँग बोल्यो भने तपाईँ खुसी हुनुहुन्छ, होइन? ए के भन्यो यस्तो भनिहाल्नु न। कहिले कहीँ ठाउँमा हुन्छ, आफ्नै घरमा पनि हुन्छ, आफ्नै हाम्रै घरमा जसको घरमा पनि हुन्छ। त परमेश्वरको त के हुन्छ भने त्यो बोलीले, त्यो अक्षर अक्षरले, ध्वनिले, ध्वनि ध्वनिले अक्षर बन्छ, त्यो अक्षरले मन्त्र बन्छ। त्यो मन्त्रमा यति पावर भगवान्ले भरिदिनु भएको छ है। निहार हार घनसार सुधा कराभाम कल्याणदाम कनकचम्पकदाम भूषाम उत्तुङ्गपीन कुचुकुम्भ मनोहराङ्गीम वाणीम नमामि मनसा वचसाम विभूत्यै। यो वचनको विभूतिको लागि, वचनको सार्थकताको लागि, वचनले चाहिँ राम्रो परिणाम दियोस् भन्नको लागि त्यसो वाणी सरस्वतीले, वाणीलाई म नमस्कार गर्छु भन्छ, वाणीलाई। त्यसैले सरस्वतीलाई हामीले सरस्वती मयादिष्टा वीणा पुस्तकधारिणी, त्यो सङ्गीत पनि ज्ञान पनि सम्पूर्ण कुरा भरिएको देवताको रूपमा भन्छौँ नि, होइन? त्यो वाणीलाई माने त भने अक्षरलाई मानेको अर्थ के छ र? के पनि छैन। त्यो बीज मन्त्र भने त्यो बीजभित्र, अब तपाईँ मसँग किताब छ, तपाईँको समय छैन होला। अब ह्रीम भने चिज के? ह र इ म मिलेको छ, हको यो अर्थ, रको यो अर्थ, इको अर्थ, मको यो अर्थ, त्यसरी ह्रीम भनेर मिलेपछि त्यो चाहिँ भगवती यसरी भगवतीको गुण र दोष गुण चाहिँ प्रकट हुन्छ। हे प्रभु तपाईँ यस्तो यो गुणको हुनुहुन्छ, तपाईँले मलाई चाहिँ रक्षा गर्नुहोस् प्रभु भने त हो नि त्यो ह्रीम भने के हो है? क्रिम भने कामना, कृष्णलाई यसो गर्नु पर्यो क्रिम, क्रिम भने कालीलाई गर्नु पर्यो कि यसो गर्ने। अब यो सब उनीहरूको गुणलाई त्यो शब्दले एड्रेस गर्छ क्या, त्यो शब्दले सब छुन्छ। अनि त्यो शब्द सुन्ने बित्तिकै परमेश्वर खुसी भएर तपाईँलाई शक्ति प्रदान गर्छन्। त्यसैले मन्त्र भनेको अक्षर, नत्र त अदेखि क्षसम्मको अक्षर त हुने है। ओहो प्रभु भगवान् नारायण भने पनि त्यो अदेखि क्षसम्मको अक्षर हो। तँलाई चोर बदमास भने पनि त्यो अदेखि क्षसम्मको अक्षर हो, त्यहाँदेखि बाहेक त के पनि हुन्न। एदेखि जेडसम्म अङ्ग्रेजीमा जे अक्षर छ, जे भन्नु पऱ्यो त्यो राम्रो भन्नु पऱ्यो, नराम्रो भन्नु त्यही मिलाउनु त हो नि, यता उता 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 मिलाउने होइन।
बिल्कुल।
त्यस कारण कि हाम्रो पनि त्यसै गरी मिलाउने हो। त्यसै कारणले के भने अक्षरमा जे पाए पनि बोल्नु हुँदैन, फोहोर कुरा बोल्नु हुँदैन, नराम्रो कुरा बोल्नु हुँदैन, अथवा नराम्रो गर्नुहुन्न भनेको कुरा त्यो बाणीलाई चाहिँ हामीले नमस्कार गरेर बाणीको विभूति, त्यो बाणी राम्रो भयो भने संसार सबै राम्रो हुन्छ है। एउटा कुराले मान्छेले मार्न तयार हुन्छ, एउटा कुराले सन्धि गर्दाखेरि एउटा राष्ट्रले आएर एउटा कुरा भन्यो भने त्यो अन्तर्राष्ट्रियमा व्याप्त हुन्छ, सबैतिर पुग्छ, सबै ओहो नेपाल त यस्तो भन्छ। त्यहाँ राम्रोसँग बोल्न सकेन भने त्यो अन्तर्राष्ट्रियमा भाषण गरेको के हुन्छ, त्यसले चाहिँ शत्रु बन्छ सारा राष्ट्रहरू। अब त्यस्तो हुन्छ भने भगवती अब स्वयं परब्रह्म परमात्मालाई सम्बोधन गर्ने त्यो शब्द गलत भयो भने त गलत हुन्छ है। त्यसै कारण त्यो मन्त्र भन्ने चिज हुन्छ नामै, त्यसलाई मनन गरेर हेर्नु, मननात् त्रायते इति मन्त्रम, मनन गर्नाले, जुन कुराको मनन गर्नाले तपाईँको रक्षा हुन्छ, त्यो भगवती त्यसबाट एउटा यस्तो ऊर्जा पैदा हुन्छ तपाईँलाई हृदयसम्म छुन्छ होइन।
यति मन्त्र
एउटाले अहिले चाहिँ व्यक्त रोएर कुरा गर्यो भने तपाईँको आँखाबाट आँसु आउँछ, कुनै कुरा बोलिदियो भने हा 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 गरेर हाँस्नुहुन्छ, कहाँ छ हाँसो कहाँ छ रोदन, त्यो एउटा शब्दले तपाईँको हाँसो पनि आउँछ रोदन पनि आउँछ होइन। र त्यहाँ शक्ति पैदा हुन्छ, मार्न तयार हुन्छ, कतै चाहिँ हो उसलाई चाहिँ सेवा गर्न तयार हुन्छ, गोडा पनि छुन्छ। त्यस कारण त्यो मन्त्रमा ठुलो कल्याण ऊ छ। त्यो मन्त्रलाई चाहिँ त्यसैले सद्गुरुबाट
हामी झाँक्रीको प्रसङ्गमा कुरा गर्दै थियौँ हामी झाँक्रीको प्रसङ्गमा कुरा गर्दै थियौँ कि झाँक्रीहरूले जुन मन्त्रहरू शुद्ध अशुद्ध गर्ने कुराहरूमा।
झाँक्रीहरूको कुरा चाहिँ के छ भने झाँक्रीमा अब सब त्यो मन्त्र त्यस्तो हुने हुनाले झाँक्रीहरूमा चाहिँ संस्कृत बोल्दैन उनीहरू।
हजुर।
अनि मैले सुनेको थिएँ कति ठाउँमा, ए वीर यहाँ आइज यहाँ आइज, फलानाले यसो उठा, फलानाले यसो गर यसो गर यसो भन्छ नेपालीमा है कि कहीँ के भन्छ त्यो ती शब्दहरू त्यसलाई साधना गरेर जुन कुरालाई तपाईँले एउटा अक्षरलाई एउटा मन्त्रलाई त्यसलाई तपाईँले साधना गर्नुभयो भने त्यो आफै जागृत भएर आउँछ क्या, त्यस्तो छ। त्यस कारण झाँक्रीहरूले पनि एउटा कुनै त्यस्तो मन्त्रहरू हुन्छन्, त्यो शब्द विशेष हुन्छन्, त्यो शब्द विशेषलाई साधना गरे हुन्छ। गर्दाखेरि त्यो चाहिँ राम्रोसँग साधना गर्यो, ठिकसँग साधना गर्यो, भित्र लोभ लालच मनमा नराखिकन अर्काको कल्याण गर्ने साधना गरेर परमेश्वरलाई परमेश्वरको चिन्तन गर्नुपर्छ। जसै हुँदैन नत्र त्यहाँ के भनेको छ, ओम पनि ओमित्येकाक्षर ब्रह्म माम अनुस्मरण भन्छ, मलाई सम्झेर ओमको जप गर भनेको छ। त्यसै झाँक्रीले पनि देउता, त्यो देउता जुन देउतालाई सम्झेर उनीहरूले गर्छन्। झाँक्रीहरूले गर्ने चाहिँ एउटा अलिक के हुन्छ भने अलिक तल्लो स्तरका देवता हुन्छन् क्या। जस्तो कि अब भन्यो भने रिसाउला त्यसो गर्ने भने होइन। अब जस्तो तपाईँले चाहिँ राजाको सेवा गर्नुभयो, मन्त्रीको सेवा गर्नुभयो, प्रधानमन्त्रीको सेवा गर्नुभयो भने उनीहरूबाट जो पाउनुहुन्छ। तल अब मालपोतमा गएर जानुभयो, अधिकृत जानुभयो भने कसको सेवा गर्नु, त्यो मालपोत अधिकृतलाई यस्तोमा यस्तो उस्तो भन्नुपर्ने हुन्छ होइन। त्यसको तल त्यस्तो उसले त शक्ति लिएर बस्ने त फिल्डमा हुन्छ नि त मान्छे। त्यो अलि तलको यक्षिणीहरू, भूतहरू, प्रेतहरू, पिशाचहरू, अब त्यहाँबाट त वीरहरू भन्छन्, पवन, हावाहरू, पवनहरू, त्यस्तोलाई देवता मानेर त्यसबाट शक्ति प्राप्त गर्छ उनीहरूले होइन। अनि त्यस्तोले चाहिँ मुक्ति दिँदैन, ज्ञान दिँदैन। त्यसोले चाहिँ तपाईँलाई केही सुख देला, केही रुपियाँ पैसा पनि देला, राम्रो देला।
केही सिद्धि प्राप्त होला।
त्यस्तो चाहिँ झाँक्री विद्याहरू त्यस्तो हो क्या। झाँक्री विद्या बोनमा त भन्ने कुरा तिनीहरूले ज्ञान दिएर उनीहरूले चाहिँ मोक्ष प्राप्त गर्ने ज्ञान दिने त्यस्तो खालको होइन त्यो, त्यस्तो छ। तर झाँक्री सबै खराब हुन्छन् भन्ने छैन, तर लोभ लालचा लिएर त्यो कसैले चाहिँ नजानेको मान्छेले अहिले वन झाँक्रीले चाहिँ लगेर उसमा गुफामा लगेर राखेर त्यसलाई चाहिँ बाहुने घरमा नदिएर के के सिकाएर त्यस्तो पनि पठाउने छ चलन क्या, त्यस्तो छ। अब यहाँ तन्त्र परिवारभित्र चाहिँ एउटा झाँक्री व्यवस्था पनि छ यहाँ है। त्यो झाँक्रीको उनीहरूले के के बनाउँछन्, मान्छे जस्तो बनाउँछन्, त्यो मान्छेलाई पूजा गरेर राखेर हवन गरेर त्यसलाई सियोले घोचिदियो भने उसलाई मुटु दुख्न थाल्छ, त्यस्तो छ। त्यो बोक्सी विद्या भन्छन् है कि। अब यहाँ बोक्सी विद्या कसैलाई भन्नु हुँदैन भन्ने छ। म प्रताप मल्लले बोक्सी हेर्छु भनेर उहाँ लम्बकर्ण भट्टलाई कस्तो आपद सुन्न चाहनु भयो भने भनिदिन्छु मैले होइन। प्रताप मल्लले एकपल्ट लम्बकर्णलाई म बोक्सी भनेको बोक्सी हेर्न चाहन्छु भने, अनि लम्बकर्णले के भने यस्तै त्यस्तो बोक्सी भनेर हेर्नु हुँदैन भने उनले, होइन हेर्छु हेर्छु भनेर राजाले हट गरे, ल हिँड त भनेर जानुभयो। 12 बजे रातको बिचमा यो इन्द्रायणीमा त्यो मसानहरू छ नि इन्द्रायणीमा, यहाँ विश्वमतीको तिरमा, त्यहाँ लगिदिनु भयो। लगेर चाहिँ खरानी फुकेर सर घेरा हालिदिनु भयो, घेरा हालिदिनु भयो, ल हिँड भन्यो। अनि त्यहाँ राजाले फर्काएर ल्याउनु भयो। भोलिपल्ट बिहान सबेर गएर अब हिँड हेर्न जाँदाखेरि त कतिका घरका महिलाहरू खास्टोले मुख छोपेर यसो बसेर त्यो घेराबाट बाहिर निस्कन नसक्ने यसो निहुरेर बसिरहेका छन् होइन, मुख छोपेर लाजले, उनलाई बोक्सी भन्ला यताउता भन्ला भनेर। अनि त्यहाँबाट उहाँले चाहिँ यसको मुख खोलेर हेर भने, मुख पोहोर छ यो मुख खोलेर हेर भन्दाखेरि हुँदैन, मुख नखोल बेइज्जत हुन्छ, होइन खोल जस्तो खोल राजाले भन्ने कि ल भने खोलेर हेर्दा त्यो आफ्नै घर वरिपरिका सारा मान्छेहरू रहेछन्। अनि उनले के भने अबदेखि कसैले बोक्सी नभन्नु, नराम्रो कुरा नगर्नु, कसैले नभन्नु भनेर तिनले त्यस बेला मुर्दी खुवाएको थिए। त त्यस्तो क्षुद्र विद्याहरू हुन्छन् जसलाई क्षुद्र विद्या भन्छन्। क्षुद्र विद्या महाविद्या भने चाहिँ मुक्ति दिने, ज्ञान दिने। क्षुद्र विद्या भनेको मारण, मोहन, उच्चाटन, वशीकरण, विद्वेषण, यो अविचार कर्महरू, अर्काले नराम्रो कर्म गराउने, आफ्नो स्वार्थको लागि अर्कालाई दुःख दिने, कष्ट दिने, त्यस्तो खालको कुराहरू चाहिँ गराउने विद्याहरू हुन्छन् केही। त्यस्तो विद्याहरूलाई चाहिँ अभिचार कर्म भन्छन्। साबर तन्त्रबाट, डामर तन्त्रबाट आउँछन् त्यस्तो कुराहरू। त्यो पनि तन्त्रमा छ, नभएको होइन है। तर त्यसलाई चाहिँ उनीहरूले हामी त्यसलाई छुन पनि छुँदैनौँ, गर्न पनि जान्दैनौँ। मसानमा गएर सिद्ध गर्ने हुन्छ विद्याहरूको चाहिँ होइन। अघोरीहरूले सिद्ध गर्छन्, जे पाए खान्छन्, मसानमा रोटी पोलेर खान्छन्, त्यो मासु त्यहाँ मसानमा त्यो मुर्दा पोलेर उछिटेका चिजहरू त्यो त्यसमा रोटी हालेर त्यो खाइदिन्छन् होइन। त त्यस्तो कुराले चाहिँ के हुन्छ, मान्छेलाई सतका मार्गमा जान दिँदैन, राम्रो उसमा जान दिँदैन, जहिले पनि नराम्रो कुरा मात्रै आउँछ मनमा के। आफ्नो स्वार्थ पुरा होला त्यसको कुरा, तर त्यसको गतिलो त्यसको चाहिँ परिणाम हुँदैन। त्यसैले त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। अब झाँक्री त अब पहाडतिर असल असल झाँक्री सबै झाँक्री लगाइरहेको हुन्छ नि। पहिले पहिले यहाँ देउता बस्ने भन्थे, हेर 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 भनेर डोमा पिटेर मेरै घरमा हाम्रै घरमा गएर बस्थे पहिले पहिले होइन। हनुमान आयो भने थाममा चढ्थे, केरा दियो भने त बोक्रा चढेर खाइदिन्थे होइन, त्यसो पनि गर्थे। कोही देखाउनलाई मात्रै गर्छन् यार, पैसा लुट्नलाई। अब कोही चाहिँ के भने असल पनि छन्, जेन्युन पनि छन्, त्यसो झाँक्री विद्या हो, त्यसमा शक्ति छ, तर त्यो शक्ति चाहिँ स्वार्थले धेरै जस्तो ढाकिएको धेरै छ।
The Secrets of Life with Subash Agam.